हेलो यार नमस्ते साथीहरू, फेरि पनि तपाईहरुमा आज उपस्थित भइसकेको छु एउटा नयाँ भिडियोको साथमा। आज भने म तपाईलाई प्रुफका साथमा पछिल्लो जुन भिडियोमा मैले तपाईलाई रोमानिया सम्बन्धी केही कुराहरू बताएको थिएँ, आज चाहिँ तपाईलाई म फुल प्रुफको साथमा देखाउन गइरहेको छु। धेरै साथीहरूले राम्रो कमेन्टहरू पनि गरे, धेरैले नराम्रो पनि गरे। अब त्यसै कारणले चाहिँ मैले अहिले चाहिँ प्रुफको साथमा तपाईहरुमा आज यो भिडियो बनाउन आएको छु। सो गाइज, भिडियोलाई ढिलो नगरिकन सुरुवात गरौँ। त्यहाँभन्दा अगाडि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनलाई प्रेस गरिदिनु होला। आउनुहोस्, ढिलो नगरिकन भिडियोलाई सुरुवात गरौँ। जस्तो कि साथीहरू, मैले पछिल्लो भिडियोमा तपाईहरुलाई भनेको थिएँ रोमानियामा विभिन्न कम्पनीहरू चाहिँ बन्द हुने क्रममा छ, सो तपाईहरु पनि केयरफुल भएर बस्नुहोला भनेर भिडियो बनाएको थिएँ। त्यसमा चाहिँ धेरै साथीहरूले आपत्ति जनाए, धेरैले राम्रो कुरा राम्रो कमेन्टहरू पनि गर्नुभयो, धेरैले आपत्ति जनाए। ती आपत्ति जनाउने मान्छेहरूमा चाहिँ विशेष गरेर दलेहरू छन्, किनभने उनीहरूको रोजीरोटी चाहिँ मैले गर्दा बन्द हुन सक्ने अवस्था आएको थियो। किनभने मैले धेरै साथीहरूलाई चाहिँ ल रोमानिया नआउनुहोस् है, अनि काम चेन्ज पनि नगर्नुहोस् भनेर भनेको थिएँ। यहीँ रोमानियामै हुने दलेहरू चाहिँ अब काम चेन्ज गरी गरी पैसा कमाइराख्नु भएको थियो। सो उहाँहरूलाई पनि आपत्ति भयो, त्यही भएर उहाँहरूले पनि विभिन्न खालका कमेन्टहरू गर्नुभयो। कसैले कति भयो आएको, तैँले आफ्नो घरको बारेमा नि जानेको छैनस् होला, अनि यहाँ रोमानियाको कुरा गर्दैछस् भन्छ। कसैले त यहाँको मिनिस्टर हो यताउता भन्ने कुरा, त्यस्ता धेरै कमेन्टहरू आए मलाई, राम्रो पनि आए नराम्रो पनि आए। अनि कसैले चाहिँ खै प्रुफ भनेर सोध्नुभयो। सो आज म तपाईँलाई यो भिडियोमा प्रुफसहित तपाईँलाई चाहिँ मैले ए टु जेड कुराहरू देखाउनेछु। आउनुहोस्, ढिलो नगरिकन म तपाईँलाई मोबाइलको स्क्रिनतर्फ लगेर ए टु जेड सम्पूर्ण कुराहरू बताउनेछु। त्यस पछाडि पनि तपाईँहरूलाई दिमाग आएन भने पछाडि धिक्कार हो, तपाईँहरूले यो भिडियो हेर्दै नहेर्नु होला, भिडियोलाई छोडेर जाँदा पनि हुन्छ। म तपाईँलाई सुरुमा चाहिँ मैले न्युजहरू देखाउँछु। अब तपाईँहरू त न्युज हेर्नुहुन्न, सुरुको 10 सेकेन्ड हेर्नुहुन्छ, स्किप गरेर हेर्नुहुन्छ, तपाईँलाई सबै कुरा थाहा हुँदैन। न्युज हेर्ने गर्नुहोस्, टिकटकमा ती तरुनीहरूका तिग्रा हेरेर हुँदैन, न्युज च्यानलहरू पनि हेर्ने गर्नुहोस्। बुझ्नु भएको छैन भने अनलाइनमा गएर, गुगलमा गएर तपाईँहरूले त्यहाँ न्युज लेखेको त्यसलाई तपाईँले कपी गरेर सिम्पल्ली ट्रान्सलेटमा गएर तपाईँले त्यसलाई चाहिँ ट्रान्सलेट गरेर नेपालीमा पनि हेर्न सक्नुहुन्छ। ल रोमानियन ल्याङ्ग्वेज बुझ्नुहुन्न भने ठिक छ, तर त्यसलाई चाहिँ तपाईँले ट्रान्सलेट गरेर कपी पेस्ट गरेर ट्रान्सलेट गरेर त हेर्न सक्नुहुन्छ नि त, एटलिस्ट त्यति त गर्न सक्नुहुन्छ नि त। सो आउनुहोस्, ढिलो नगरिकन म तपाईँलाई चाहिँ मोबाइल स्क्रिनतर्फ लगेर गइरहेको छु। म चाहिँ अहिले तपाईँलाई न्युज च्यानलको त्यो सम्पूर्ण डिटेलहरू देखाउँछु है त। ल यहाँ हेर्न सक्नुहुन्छ, एउटा न्युज यहाँ माथि टपमा छ, अनि त्यसै गरी अर्को न्युज यहाँ मुनि तल छ। यहाँ हेर्न सक्नुहुन्छ एउटा न्युज यहाँ टपमा छ, त्यसै गरी सेकेन्डमा अर्को न्युज रहेको छ। यो सेकेन्डवाला न्युज खोलेर हेरौँ है त। ट्याक्क तपाईँहरूलाई पनि मैले डिस्क्रिप्सनमा यही लिङ्क राखिदिएको थिएँ, यही लिङ्क तपाईँले हेरेको भए त्यहाँभित्र के के छ सम्पूर्ण ल यहाँ हेर्न सक्नुहुन्छ, यो खुलेर आइसकेको छ। अब तपाईँले सिम्पल्ली यसलाई केही पनि गर्नु पर्दैन, यसलाई पढ्न जान्नु भएन, केही पनि जान्नु भएन भने यसलाई के गर्नुपर्छ भने जसरी यहाँ होल्ड गरिबस्ने, होल्ड गरेर यहाँ चाहिँ तपाईँले यसलाई चाहिँ कपी गर्नुपर्ने हुन्छ। मजाले यसलाई कपी गर्ने, कपी गरिसकेपछि सम्पूर्णको मोबाइलमा ट्रान्सलेट हुन्छ, गुगल ट्रान्सलेट हुन्छ, अथवा छैन भने तपाईँले एउटा ट्रान्सलेटर डाउनलोड गरेर मजाले यहाँ हेर्न सक्नुहुन्छ। मैले तपाईँलाई ट्रान्सलेटर देखाइरहेको छु, यसमा गएर तपाईँले पेस्ट गर्न सक्नुहुन्छ। पेस्ट गरेर चाहिँ के हो त त्यसको बारेमा, ल यहाँ म यहाँ इन्ट्री गरिसकेँ, यहाँ चाहिँ पेस्ट गरिसकेँ। अब यहाँ भाषा चाहिँ इङ्ग्लिस छ, यसलाई चाहिँ मैले चेन्ज गरेर नेपालीमा कन्भर्ट गर्छु है त। ल यहाँ हेर्न सक्नुहुन्छ, इङ्ग्लिस अन्त्यमा हजारौँ रोमानियनहरूले आफ्नो जागिर गुमाए र यस वर्षको सुरुमा धेरै हजारलाई जागिरबाट निकालिनेछ। सबैभन्दा बढी जोखिममा परेका उद्योगहरू अटोमोटिभ र कपडा उद्योगहरू साथै IT उद्योगहरू छन्। अब यति भनेपछि तपाईँ यो एउटा न्युज च्यानल मात्रै हो, जुन ठाउँमा रोमानियनहरूलाई नै सेफ छैन भने पछाडि तपाईँहरू यति कुरो बुझ्नुहोस् कि तपाईँहरू नेपालीहरू अथवा जो पनि हुनुहुन्छ तपाईँहरू कसरी सेफ हुनुभयो त? यहाँको लोकल जुन जनता हुनुहुन्छ बासिन्दा, उहाँहरू नै सेफ छैन भने पछाडि तपाईँ कुन ढङ्गले सेफ हुनुभयो त्यो कुरा बताउनुहोस्। त्यसै गरी अर्को पनि छ, हेर्न सक्नुहुन्छ, विभिन्न लिङ्कहरू छन् यहाँ मसँग। यहाँभन्दा मुनि त मैले यो पुरा पढ्यो भने त तपाईँलाई अहिले यो भिडियो एकदमै लामो बन्न जान्छ, म तपाईँलाई यो पुरै देखाउँदिनँ। म तपाईँलाई खालि यो तपाईँलाई कुन तरिकाले हेर्न सक्नुहुन्छ, कसरी गएर तपाईँले त्यसमा चेक गर्नुहुन्छ भनेर मात्रै त्यो एउटा अहिले देखाएको हो। त्यसैमा गयो भने कुन कुन खालका कल कारखानाहरू बन्द भएका छन् त्यही लिङ्क मुनि नै छन्। मैले तपाईँलाई कुनै हावा गफ गरेको होइन, केही पनि होइन, सम्पूर्ण जानकारी त्यसैमा छ। कृपया गएर न्युज च्यानल पनि हेर्ने गर्नुहोस् त्यो हावाको भरमा त्यो कुरा गर्यो यताउता भनेर चाहिँ कमेन्ट चाहिँ नगरिदिनु होला। पहिले आफूले बुझ्ने कोसिस गर्नु। सुरुको त्यो 10 सेकेन्ड हेरेर स्किप गरेर तपाईँहरूले कुरा बुझ्नुहुन्न, टोटल भिडियो हेर्ने गर्नुहोस्, त्यस पछाडि बल्ल थाहा हुन्छ मैले तपाईँलाई अस्ति भनेका कुराहरू रियल हो कि फेक हो। अब तपाईँहरू आफै बुझ्नुहोला। मैले यो लिङ्क यो भिडियोको मुनि पनि राखिदिएको छु, कृपया गएर त्यहाँ भिजिट गरेर हेर्नुहोला। यो भिजिट गरेको न मैले पैसा कमाउने हो न अरू कसैले पैसा कमाउने हो। नेपाली दाजुभाइ दिदीबहिनीहरूले पैसा कमाउँदा मैले दुःख मानेको होइन, सबैलाई अवेरनेसको लागि चाहिँ मैले यो भिडियो बनाएको। तपाईँलाई पच्छ भने हेर्नुहोला, पच्दैन भन्यो भने नहेर्नुहोला। म डाइरेक्टै भन्छु, मैले तपाईँबाट पैसा लिएर मैले न्युज बनाएर तपाईँलाई देखाएको पनि होइन। तपाईँलाई इन्ट्रेस्ट छ हेर्नुहोला, इन्ट्रेस्ट छैन नहेर्नुहोला। हस् त साथीहरू, यति भन्दै म आज चाहिँ तपाईँहरू माझबाट छुट्टिन्छु। फेरि म अर्को भिडियोको साथमा उपस्थित हुने नै छु। केही सुझाव, सल्लाह, प्रतिक्रिया दिन मन लागे कमेन्ट बक्समा गर्नुहोला। गाली गर्ने मन छ भने त्यो पनि गर्दा हुन्छ। कृपया पहिले त्यो लिङ्कभित्र गएर प्रवेश गरेर के के हुँदैछ त रोमानियामा त्यो कुरा बुझ्नुहोला। विशेष गरेर दलेहरूले चाहिँ यो कुराहरू ध्यान दिनुहोला है त, जसको रोजीरोटी खोसिनेवाला छ अब यो भिडियो हेरेर। हस् त, नमस्ते, जय नेपाल, जय रोमानिया।